तिहार अगाडि चाहिँ हामी कन्फर्म भित्राउने हिसाबले चाहिँ हामी एकदमै जोरदारले गइरहेका छौँ।
अहिलेको दसैँ राम्रो।
जुन चाहिँ इन्जिनियरिङ सिस्टमबाट जुन एक रडे पनि चार रडे आठ रडे जतिकै हुन्छ ट्रसको लागि चाहिँ।
अब घर मात्रै भनेपछि छाना सिलिङ नलाइकन होइन न त 6-7 लाखमा बन्छ जस्तो लाग्छ। भिआइपी त्यो प्रधानमन्त्रीको जस्तो राष्ट्रपतिको जस्तो हामी गर्दैनौँ। उहाँको नानी ठुलो छोरीको लागि नि 1-1.5 घन्टाको लागि यहाँ नानीहरूलाई बोर्डिङमा नानीहरूलाई सिकाइदिनु भयो भने पारिश्रमिक दिन्छौँ।
दर्शकवृन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु भुइँकटरको रेगुलर अपडेट लिएर। भुइँकटरको निर्माणाधीन घरको अवस्था पछाडि देख्न सक्नुहुनेछ। भर्खरै मात्रै वर्षाको कारणले थोरै अवरुद्ध भएको थियो, त्यसपछि फेरि मिस्त्रीहरूले रेगुलर काम गरिराख्नु भएको छ। यसै बिचमा हामीसँग कुराकानी गर्नको लागि भुइँकटर स्वयं हुनुहुन्छ र संयोजक अध्यक्ष पूर्ण वाइवाज्यू र निर्माण समितिको सचिव हुनुहुन्छ, साथै ओभरसियर पनि हुनुहुन्छ विजय धिमाल।
सचिव
आउनुहोस्, उहाँ सबैलाई स्वागत गरौँ। भुइँकटर स्वागत छ, तपाईँलाई पनि स्वागत छ,
नमस्ते।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ।
धन्यवाद छ।
सबैभन्दा सुरुमा तपाईँबाट सुरु गरेँ, दसैँ कस्तो रह्यो?
दसैँ जस रमाइलो भयो, राम्रै भयो, राम्रै तरिकाले बित्यो भनौँ।
अनि दसैँ सकिन नसक्दै पनि यसरी निर्माण कार्य गर्दै हुनुहुन्छ, किन यति आतुर?
हो होइन, हामीहरूले चाहिँ अब कस्तो भने चाँडो सक्ने हाम्रो एउटा उयो पनि लगभग अहिले हेर्दाखेरि यहाँनिर 20-22 दिन लगभग त्यति नै हुँदैछ काम गरेकोमा हामी काम गरिरहेको छौँ। अब छुट्टी पनि अब त्यति साह्रो अब किन गर्ने त हामीले, किनकि दसैँ अगाडि नै भित्र्याउने हाम्रो योजना थियो तर हुन सकेन। अब तिहार अगाडि चाहिँ हामी कन्फर्म भित्राउने हिसाबले चाहिँ हामी एकदमै जोरदारले गइरहेका छौँ।
पूर्ण वाईवाज्यू, दसैँ कस्तो रह्यो?
दसैँ नर्मलै रह्यो, सधैँको जस्तो रह्यो।
यति आतुर गरेर काम गर्दै हुनुहुन्छ, लक्ष्य के हो?
होइन, हाम्रो लक्ष्य चाहिँ खासमा तिहार अगाडि यो हाम्रो भुइँकटे परिवारलाई सार्ने हो होइन। त्यसो हुँदाखेरि अब हामीले जति चाँडो काम गर्न पायो त्यति फुर्सद हुन्छ भन्ने पनि सोच हो। त्यो हुनाले हामीले चाँडो चाँडो गरे हो।
भुइँकटर भाइ, तपाईँको चाहिँ दसैँ कस्तो रह्यो त?
राम्रै रहेको।
राम्रै रह्यो है। राम्रो भयो नि अरूको भन्दा। पहिला पहिलाको दसैँ राम्रो कि अहिलेको दसैँ राम्रो?
अहिलेको दसैँ राम्रो।
अहिलेको दसैँ राम्रो। पूर्ण भएपछि अब आर्थिक पाटो नै तपाईँपट्टि धेरै धकेलिन्छ, अहिलेसम्म के कस्तो अवस्था छ घरको?
होइन, अहिलेसम्म त ठिकै छ, चल्दैछ आर्थिक पाटो पनि। दिपक सरले अस्ति 3 लाख ओभरको चेक दिनुभएको छ, त्यो 9 गते साटिन्छ र अहिलेसम्म राम्रै छ, चल्दैछ। र विदेशबाट आउने क्रम दसैँ माझमा त अहिले आउने कुरो भएन, तर उहाँहरूले मेसेज मार्फत फोन मार्फत हामी सहयोग गर्छौँ चाहिँ भनिराख्नु भएको छ।
लगभग अब के घरको आर्थिक पाटो सङ्कलन स्थगित रहन्छ कि पुग्छ कि अपुग कस्तो छ?
होइन, अपुग भन्ने त हुँदैन नि, अब जस्तो जति खर्च गरे पनि घरमा लागिन्छ। तर लगभग अब हामीले दिपक सरको चेक साट्ने बित्तिकै लगभग हामीले नर्मल स्तरमा हाम्रो योजनाअनुसार पुग्छ।
अब सरलाई सोध्न चाहे, आफू पनि ओभरसियर हुनुहुन्छ, यसरी एउटा रड बनाएर घर बनाउँदै हुनुहुन्छ, यो भूकम्प प्रतिरोधात्मकको धेरै चर्चा आउँदैछ नेपालमा, के कस्तो अवस्था छ यस?
हो एकदमै, किनकि म पनि घर नक्सा ड्रइङ डिजाइन गरेको लगभग 4 वर्ष भइसक्यो, रेगुलर काम गरिरहेको। आफ्नो जो कन्सल्टेन्सी छैन, अरूकै कन्सल्टेन्सीमा रहेर चाहिँ जुन चाहिँ डिजी कन्सल्टेन्सी भन्ने उर्लाबारीमा रहेको छ त्यो कन्सल्टेन्सीमा, र त्योभन्दा अगाडि अर्कै कन्सल्टेन्सीमा गरेँ। अहिले डिजी कन्सल्टेन्सीमा चाहिँ लगभग 1 वर्ष जति भइसक्यो त्यहाँनिर काम गर्दै आएको। जस्तै हामीहरू यस्तो अहिले सामान्य अब गाउँघरमा गाउँ बेसमा अब टिनको घर माथि ट्रस्ट हो त्यस्तो बनाउँदाखेरि प्रायः जसो एक रटे नै बनाउने एउटा भनौँ न छाटकाट छ। तर पनि अब पहिलाको एक रटे र अब अहिलेको एक रटेमा फेरि फरक छ, किनकि एक रटे मजबुत हुँदैन भन्ने होइन, किनकि एक रटे तर बनाउने तर कसरी बनाउने त प्राविधिक हिसाबले जुन चाहिँ इन्जिनियरिङ सिस्टमबाट जुन एक रटे पनि चार रडे आठ रडे जतिकै हुन्छ ट्रसको लागि चाहिँ, छानाको लागि, छानावाला घर हुँदाखेरि होइन, त्यो भनेको लगभग एकदमै मजबुतै हुन्छ। किनकि यहाँ टाई बिम हालेको छ, लिन्टेल बिमहरू हालेको छ होइन, तल लगभग 3 फिट जति हामीहरूले ढुङ्गा सोलिङ गरेर उठाएको छ, त्यसमाथि फेरि पनि हामीहरूले 2.5 फिट जति माथि हामी 10 इन्ची वाल लगाएर चाहिँ त्यसलाई चाहिँ पुरै मजाले बाँधेर मजाले एकदम मजबुत मसलाहरू एकदमै मुसेर त्यसको मसलाहरूको रेसो मिलाएर चाहिँ हामीहरूले चाहिँ इन्जिनियरिङ सिस्टमै तरिकाले हामीले गरेका छौँ।
यति भनिराख्दाखेरि के यति भन्न उचित होला कि सामान्य परिवारको लागि पनि यो घर उचित छ भनेर?
एकदमै एकदमै मजाले, किनकि अब हामी 8वटा रड हालेर हामीहरू घर बनाउन हामी सक्दैनौँ पनि, सामान्य होइन नि, बिचको लेभलको लागि पनि अझै गाह्रो नै हुन्छ इन्जिनियरिङ सिस्टमबाट बनाउँदाखेरि, किनकि इन्जिनियरिङ सिस्टमबाट बनेको घरमा चाहिँ खर्च बढी लाग्छ। तर कस्तो हुन्छ, इन्जिनियरिङ सिस्टम अनुसार जस्तै बने पनि भूकम्प प्रतिरोधात्मक भनेर भन्छौँ हामी होइन, तर त्यो घर भूकम्प आएपछि नढल्ने होइन, त्यो ढल्छ नै, त्यो घर ढल्छ। तर कसरी ढल्छ र कुन तरिकाले ढल्छ त, त्यसलाई चाहिँ कतिको प्रेसर र त्यसलाई चाहिँ कतिको चाहिँ भनौँ न भाइब्रेसनमा चाहिँ ढल्छ त, त्यो त्यहाँ जान्छ। किनकि जस्तै भर्खरै भनौँ 1.5-2 वर्ष अगाडि हाम्रोमा नेपालमा त्यत्रो ठुलो भूकम्प गयो। अब कतिपय घरहरू चाहिँ सलाइको बट्टा जस्तो ठ्याक्कै मात्रै ढलेको छ, केही बिग्रेको छैन। त्यो इन्जिनियरिङ सिस्टमबाट दह्रो बनेको हुनाले त्यो त्यस्तो भयो। र अर्को जति क्र्याक हुँदाखेरि त्यो भाँचिँदाखेरि पनि कुन तरिकाले भाँचिने त, कहाँनिर भाँचिने त, त्यो भाँचिँदाखेरि पनि कस्तो हुन्छ भने त्यो छड्के भएर चाहिँ त्यो रहन्छ, त्यो छड्केर खोजमा चाहिँ मान्छे त्यहाँनिर बसेर चाहिँ बाँच्न सक्ने सम्भावना हुन्छ। र कतिपय घरहरू हेऱ्यौँ हामीले काचाकुचुक गाडाङगुडुङ क्या, माथिबाट जस्तै पानी कसरी एउटा भनौँ न बलुवाको ढिस्को चाहिँ कसरी ढल्छ त, त्यही तरिकाले भासाक भुसुक गरेर ढलेर गएका पनि छन्। त्यो चाहिँ इन्जिनियरिङ बिना सिस्टम अनुसारले बनेको घर हो। र प्रायःजसो जति घर भूकम्पमा गए होइन, इन्जिनियरिङ सिस्टम बिनाको घरहरू बढी गएको छ होइन, हाम्रो नेपालमा अस्ति भर्खर गएको भूकम्पमा होइन। र इन्जिनियरिङ सिस्टमबाट बनेकोहरू त्यस्तो त्यो कचाकुचुक भएर त्यसरी चाहिँ गएको छैन।
धन्यवाद, यस्तो अमूल्य सूचना दिनुभयो। अब पूर्ण वाईवा सरसँग सोध्न चाहे, आफू पनि धेरै वर्षदेखि विगतका लामो समयदेखि यसरी संरचना भवनहरूमा आबद्ध हुनुहुन्छ, हजुरलाई चाहिँ कतिको मजबुत लाग्छ यो घर?
होइन, यो घर त मजबुत हो भनिहाल्नुभयो नि हाम्रो ओभरसियर विजय भाइले। यो घर तराईमा पहाडमा बस्ने भूकम्प रोधक घर चाहिँ यसरी नै बनिन्छ होइन। अब सिङ्गो डल्लै पल्ट्यो भने त अलग कुरो, नत्र भने त्यो पल्टिँदैन।
अनि अरू बाँकीको कामहरू अब यो बरन्डाको छ, ट्रस्टको छ, झ्याल ढोकाको छ, यो कार्य चाहिँ कसरी अगाडि बढ्दैछ?
यो कार्य चाहिँ आज बल्ल सुरु भयो। भोलिको दिनमा चाहिँ हामीले यो जुन ट्रसको लागि यो झ्याल ढोका, झ्यालको लागि भनौँ न होइन, र ग्रिलको लागि चाहिँ भोलि हामीले मान्छे बोलाएका छौँ कम्पनीलाई। उहाँहरूले कतिसम्म गर्नुहुन्छ, कुन कम्पनीले सस्तो गर्छ उहाँलाई दिन्छौँ भोलि।
जस्तै अब तपाईँलाई आफूलाई अनुभव पनि छ, यो घर चाहिँ घर मात्रको चाहिँ खर्च कति आउला, जस्तै जग्गा छोडेर घर मात्रै बनाउनको लागि छानासहित गरेर?
अब घर मात्रै भनेपछि छाना सिलिङ नलाइकन होइन त 6-7 लाखमा बन्छ जस्तो लाग्छ।
मजाले बन्छ त्यतिमा है। भनेपछि भुइँकटरको घर सम्भवतः अब अन्तिम चरणमा छ, कति बजेटको चाहिँ घर होला?
बजेट भन्दाखेरि अब त्यो भित्री जुन फर्निचर बाहेक त हाम्रो 7-8 लाखमै बन्ला होइन। फर्निचरमा अलिअलि जाला 1-2 लाख होइन, त्यो पनि नर्मल नै गर्ने भन्छौँ 50-60 हजार
के के छ, के के लगाउने?
होइन। हाम्रो योजना चाहिँ के छ भने एकदम साधारण खालको पलङ किनिदिने, किचन पनि साधारण खालको, अब टोयलेट बाथरुम त भइहाल्यो, एकदम साधारणमा हामी जान्छौँ, नर्मल खालको जस्तो तपाईँ हाम्रो सबैमा हुने खालको गर्छौँ। त्यो अब भिआइपी त्यो प्रधानमन्त्रीको जस्तो राष्ट्रपतिको जस्तो हामी गर्दैनौँ। र त्यसो गर्दाखेरि बरु पैसा बचिहाल्यो भने यहाँहरूकै नाउँमा हामी जम्मा गरिदिन्छौँ।
अब घर मात्रै बनाएर भएन, उहाँहरूको जीविको आर्जनको पनि कुरो आउँछ। सम्भवतः मुख्य कुरो भनेको जीविको आर्जनको। घर त बनाउनु भयो तर घाँसको व्यवस्था चाहिँ कसरी मिल्ला?
उहाँहरूको घाँसको व्यवस्था आफै गर्नुपर्छ, अब हामीले देखाउने कुरो हो होइन, कामै गर्नु भएन भने त हाम्रो के पो लाग्छ र। र उहाँहरूको लागि उहाँभन्दा धेरै यहाँ चाहिँ अवसरहरू पाइन्छ, किनभने यी बोर्डिङ स्कुलमा उहाँहरूलाई दम्पतिले नै सहयोगीको रूपमा राख्छु भनिराख्नु भएको छ। यहाँ सरले हामीले कुरा गरेका छौँ, उहाँले मिडियामा पनि भन्नुभएको छ, सँगै छ यो बोर्डिङसँगै होइन, गेटैमा छ। र स्थानीय यहाँ हाम्रा साथीहरू होइन, नारायण अब जी, सोमलालजी, यहाँ हरि सरहरूले यहाँ स्थानीय अब कृषिको काम गर्नु यहाँ प्रशस्ति पाइन्छ। उहाँको जस्तो वर्षमा 15 दिन के अरे धान रोप्ने र 5 दिन धान काट्ने होइन, उहाँको अब खेतीपातीहरू उहाँहरूको ठुल्ठुलो छ, उहाँहरूको आफ्नो आफन्त पनि हो, वंशवाली पनि हो। उहाँहरूले कृषिमा गर्ने हो भने जतिखेर पनि काम गर्न दिनुहुन्छ।
जो अवसरहरू टन्नै छन् उहाँले गर्नु पर्यो।
यहाँ नजिकै फ्याक्ट्री पनि छ, फ्याक्ट्रीमा गर्दा पनि हुन्छ, जुत्ता के अरे चप्पल फ्याक्ट्रीहरू रहेछ यहाँ, केही रहेछ, उहाँहरूको त थुप्रो छ, नजिकै उर्लाबारी छ, उर्लाबारीमा गएर गर्नुभयो भने पाइन्छ। यहाँ रोजगारीको अवसर चाहिँ उहाँहरूको लागि धेरै छ। र इभन ठुलो छोरी अन्तर्राष्ट्रिय के हो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय टाइक्वान्डोमा गोल्ड मेडलिस्ट पनि गर्नुभएको रहेछ। उहाँको नानी ठुलो छोरीको लागि नि 1-1.5 घन्टाको लागि यहाँ नानीहरूलाई बोर्डिङमा नानीहरूलाई सिकाइदिनु भयो भने पारिश्रमिक दिन्छौँ भनेर पनि सरले भन्नुभएको छ।
भुइँकटर भाइलाई चाहिँ कस्तो लाग्दैछ? पछाडि तपाईँको घर बन्दैछ,
राम्रै लागिरहेको छ।
यो घर कसको?
मेरो।
तपाईँको हो? पक्का हो नि है? पक्का हो नि तपाईँको?
हो।
अब कहिलेदेखि बस्नुहुने त घरमा?
यो घर बनिसकेर।
यो घर बनिसकेर है। बुवा मम्मी को को बस्नुहुने यो घरमा?
बुवा मम्मी दिदीहरू पनि आउनुहुन्छ होला।
दिदीहरू पनि आउनुहुन्छ, सबैजना मिलेर बस्ने होइन?
होला।
पूर्ण सर, अब अन्त्यमा छौँ हामी। यो घर कहिलेसम्म सकिएला?
यो घर अब तिहार अगाडि सार्ने योजना हो यहाँहरूलाई।
सार्ने कसरी? अब अशोक दर्जीको त भव्य प्रोग्राम
ए त्यो हामी गर्न सक्दैनौँ, हामी चाहँदैनौँ पनि, किनभने अशोक दर्जीको घर सराईमा त अब उहाँहरूको हाई स्ट्यान्डर्ड भनौँ न, अब त्यो तरिकाले सार्नुभयो, आखिरी अशोककै खर्च भएछ होइन। तर त्यसरी हामी गर्दैनौँ। हामी नर्मल तरिकाले स्थानीय कलाकारहरू यहाँको छरछिमेकीलाई एक दिन चाहिँ ल है सबै भएर घर भित्र्याउँ भनेर सबैलाई आह्वान गर्छौँ। यसो नाचगान, साधारण नाचगान र साधारण तरिकाले हामी उहाँहरूलाई घर भित्र्याउँछौँ।
भर्खरै मात्र पनि दसैँको कोसेली लिएर भुइँकटरको घरमा जानुभएको थियो। आमा बुवा चाहिँ कतिको खुसी हुनुहुँदो रहेछ घर देख्दा?
पक्कै पनि खुसी होला। अस्ति एक दिन आउनुभएको थियो अरे, राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यस पछाडि त आउनुभएको छैन होला, खुसी होला।
विजय धिमाल सर, आफू धिमाल र भुइँकटर पनि धिमाल भएको हिसाबले सोद्धा एउटा धिमाल, गरिब धिमाल परिवार चाहिँ घाँस बाँस र कपासको व्यवस्था गरिराख्नु भएको छ, कस्तो लाग्छ हजुरलाई?
ठिकै राम्रै लागिरहेछ, किनकि यो कुरामा चाहिँ म चाहिँ के भन्छु भने धिमाल भएर धिमालको नाताले मैले सहयोग गरेको होइन, होइन। म सबै जति पनि हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई भन्छु, किनकि त्यो कुराहरू पनि धेरै आएको थियो। धिमाल पहिला चाहिँ कहाँ गएको थियो त भन्ने कुरो अब सबै कुरो हुँदैन, किनकि धिमाल जाति विकास केन्द्रको केन्द्रीय सदस्य पनि हो म, किनकि केन्द्रीय सदस्य पनि र अर्को कुरो जुन चाहिँ भन्नुपर्दा मिडियाकर्मी पनि हो है, धिमाल पत्रकार मञ्चको केन्द्रीय अध्यक्ष पनि हो म आफै होइन। अब विभिन्न सङ्घ संस्थामा योभन्दा अगाडि निकै काम गरियो होइन, गर्दै आइयो होइन। अब कस्तो हुन्छ भने अब त्यस्ता भुइँकटहरू जस्तो परिवार मात्र त्यस्तो होइन, अरू धेरै पनि छन् त्यस्ता परिवारहरू है। त्यसलाई चाहिँ अब जस्तो धिमाल जाति विकास केन्द्रले चाहिँ जुन चाहिँ मिसन भिजन तरिकाले गइरहेको छ त्यो गर्न नसकिरहेको अवस्था छ। किनकि जस्तै पूर्ण काकाले चाहिँ मलाई अब तिमी पनि छौ है यो समितिमा भन्नु हुँदाखेरि मैले त्यतिखेर पनि भने म भ्याउँदिनँ काका, मेरो यस्तो यस्तो काम छ, म यसरी गरेर हिँड्छु यताउता भनेर भन्यो। किनकि उहाँले चाहिँ किन मलाई नै रोज्नुभयो, किन उयो गर्नुभयो भन्दाखेरि किनकि योभन्दा अगाडि पनि हामी त्यस्तो सामाजिक कार्य अभियानमा हामी एकदमै लागि परेका छौँ। उर्लाबारीमा जो चाहिँ हामी यस्तो पहिलो मिडियाकर्मी होला जहाँसम्म लाग्छ नेपालभरै, किनकि मिडियाले लेखेर मात्रै होइन, गरेर पनि आफै खटेर पनि गर्नु।
अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति पनि युट्युब हेरिराख्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका जुन चाहिँ यो घर निर्माणका लागि आर्थिक सहयोग गर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी स्वदेश विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ हाम्रो यस टिमको तर्फबाट उहाँहरूले जति पनि साथ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउँदै गरेको जुन चाहिँ शुभ दीपावली तथा छैठ पर्वको पनि सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी काका काकी बाजे बोजू सम्पूर्णलाई चाहिँ यो तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
पूर्ण सर, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो जति पनि हेरिराख्ने सहयोगीहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने अब दसैँको क्रम त चलिराखेको छ, आफ्नो तरिकाले पक्कै पनि मनाउँदै हुनुहुन्छ र यो बडा दसैँले यहाँहरूको शुभ होस्, फलोस् फुलोस् र यहाँहरूले जति पनि माया गरेर भुइँकटर परिवारलाई सहयोग गर्नुभयो, हामीलाई पनि त्यही माया हामीलाई पनि दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै स्मार्ट नेपालका भास्कर भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त, हजुर दुवैलाई धेरै धेरै धन्यवाद अमूल्य समयको लागि।
धन्यवाद।
ठिकै छ, अब के भन्नु, सहकर्मी मित्रै भनौँ होइन, यो मिडियामा एउटा भइसके पछाडि भास्करजी तपाईँलाई पनि जुन चाहिँ तपाईँको युट्युबबाट चाहिँ जुन हामीहरूको जुन आवाज हामीहरूको यो कुरा चाहिँ देश विदेशका लागि जुन चाहिँ तपाईँले होइन यहाँ आएर हाम्रो केही कुराहरू जानकारी लिनुभयो हामीबाट, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.